सम्माननीय सभामुख महोदय, वर्षभरि काम नहुने अनि असार मसान्तसम्ममा चाहिँ जसरी पनि बजेट खर्च गर्नुपर्ने प्रेसरमा पर्याप्त अध्ययनै नगरी जथाभावी अनावश्यक रूपमा दोहोर्याइ तेहेर्याइ सडकहरू पिच गर्ने, सरकारी भवनमा ठेक्का लगाउने, जनताको करको दुरुपयोग भइरहेको छ। यता सुदूरपश्चिमको डोटी जिल्लामा भने राष्ट्र गौरवको योजना भनिएको खुटिया दिपायल द्रुत मार्ग मात्र 86 किलोमिटर पनि वर्षौंदेखि बजेट अभावको कारण अलपत्र छ। डोटी जिल्लाकै शिखर नगरपालिका वडा नम्बर 10 र 11 जोड्ने 7 नाली पुल 9 वर्षदेखि ठेक्का लागेर 5 पटकसम्म म्याद थपेर पनि काम भएको छैन। डोटी जिल्ला अस्पतालको भवन निर्माण अन्तिम चरणमा पुगेर रोकिएको छ। आइसियु र डायलाइसिस सेवा सुरु हुन सकेको छैन। बिरामीहरू रिफर गर्नु परेको छ डडेलधुरा, धनगढी, कोहलपुरसम्म। यो समस्याहरू यथाशीघ्र समाधान गरियोस्। सभामुख महोदय, नेपालको विकास चाहने हो भने हरेक कुनामा समान विकास हुनुपर्छ। प्रत्येक नागरिकको बराबर हक सुनिश्चित हुनुपर्छ। धन्यवाद।